दर्शकवृन्द नमस्कार, बिजनेश न्यूज नेपालको बजार खबरमा तपाईलाई स्वागत छ। म दीपक पाण्डे। दर्शकवृन्द, यो साता नेपाली बजारमा सुन चाँदीको मूल्यमा कस्तो उतार चढाव भयो त? साताको पहिलो दिन अर्थात् आइतबार नेपाली बजारमा सुनको मूल्य 1100 रुपियाँले बढेर प्रति तोला 1,49,600 रुपियाँ कायम भएको थियो। त्यसैगरी चाँदी 30 रुपियाँले बढेर 1790 रुपियाँमा कारोबार भएको थियो। सोमबार 200 रुपियाँले बढेर सुनको मूल्य प्रति तोला 1,49,800 रुपियाँमा कारोबार भएको थियो। चाँदी भने 5 रुपियाँले बढेर 1795 रुपियाँमा कारोबार भएको थियो। मङ्गलबार भने सुनको मूल्य स्थिर रहँदा प्रति तोला 1,49,800 रुपियाँमा कारोबार भएको थियो। त्यसैगरी सुनको मूल्य स्थिर रहँदा चाँदीको मूल्य भने 10 रुपियाँले बढेर प्रति तोला 1805 रुपियाँमा कारोबार भएको थियो। बुधबार 100 रुपियाँले घटेर सुनको मूल्य प्रति तोला 1,49,700 रुपियाँमा कारोबार भएको थियो। त्यसैगरी अर्को बहुमूल्य धातु चाँदी भने 5 रुपियाँले घटेर 1800 रुपियाँमा कारोबार भएको थियो। बिहिबार सुनको मूल्य नेपाली बजारमा 600 रुपियाँले बढेर प्रति तोला 1,50,300 रुपियाँमा कारोबार भएको थियो। त्यसैगरी सुनको मूल्य बढ्दा यस दिन चाँदीको मूल्य भने स्थिर रहेको थियो। यस दिन प्रति तोला चाँदी 1800 रुपियाँमा कायम भएको थियो। साताको अन्तिम दिन अर्थात् शुक्रबार सुनको मूल्य 400 रुपियाँले बढेर नेपाली बजारमा प्रति तोला 1,50,700 रुपियाँमा कारोबार भइरहेको छ। त्यसैगरी अर्को बहुमूल्य धातु चाँदी भने 15 रुपियाँले बढेर 1815 रुपियाँमा कारोबार भइरहेको छ। यो साता नेपाली बजारमा सुनको मूल्य ह्वात्तै बढेको छ। यो साता नेपाली बजारमा सुनको मूल्य 1100 रुपियाँले बढ्दा चाँदीको मूल्य भने 25 रुपियाँले बढेको छ।